कहो खुदा से मेरी मुश्किलें बड़ी हैं, ये मत कहो खुदा से मेरी मुश्किलें बड़ी हैं, ये मुश्किलों से कह दो मेरा खुदा बड़ा है। आती है आंधियाँ तो कर उनका खैर मकदम, आती है आंधियाँ तो कर उनका खैर मकदम, तूफान से ही तो लड़ने खुदा ने तुझे गढ़ा है। ये मत कहो खुदा से मेरी मुश्किलें बड़ी हैं, ये मुश्किलों से कह दो मेरा खुदा बड़ा है, मेरा खुदा बड़ा है, मेरा खुदा बड़ा है। अग्नि में तप के सोना है और भी निखरता, अग्नि में तप के सोना है और भी निखरता, दुर्गम को पार करके हिमालय कोई चढ़ा है। लाएगी रंग मेहनत आखिर तुम्हारी एक दिन, लाएगी रंग मेहनत आखिर तुम्हारी एक दिन, होगा विशाल तरुवर वो बीज जो पड़ा है। ये मत कहो खुदा से मेरी मुश्किलें बड़ी हैं, ये मुश्किलों से कह दो मेरा खुदा बड़ा है, मेरा खुदा बड़ा है, मेरा खुदा बड़ा है। वो सर्व शक्तियों से जब साथ है हमारे, वो सर्व शक्तियों से जब साथ है हमारे, हर काम उसके रहते हरगिज़ हुआ पड़ा है। कभी हार ना आना, हिम्मत का कदम बढ़ाओ, कभी हार ना आना, हिम्मत का कदम बढ़ाओ, हजारों कदम बढ़ाने वो सामने खड़ा है। ये मत कहो खुदा से मेरी मुश्किलें बड़ी हैं, ये मुश्किलों से कह दो मेरा खुदा बड़ा है, ये मुश्किलों से कह दो मेरा खुदा बड़ा है, मेरा खुदा बड़ा है, मेरा खुदा बड़ा है, मेरा खुदा बड़ा है।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 25 श्रावण 2078 सोमबारको बाबाको साकार मुरली छ। मुरलीको सारमा छ, मीठे बच्चे, बाबा र दादाको पनि अचम्मको कहानी छ। बाबा र दादाको पनि अचम्मको कहानी छ। बाबाले दादामा प्रवेश गरेपछि, बाबाले दादामा प्रवेश गरेपछि मात्र तिमी ब्रह्माकुमार ब्रह्माकुमारीहरू वर्षाको अधिकारी बन्छौ।
मीठे बच्चे, बाबा र दादाको पनि अचम्मको कहानी छ। बाबाले दादामा प्रवेश गरेपछि मात्र तिमी ब्रह्मा कुमार कुमारीहरू वर्षाको अधिकारी बन्छौ। आज बाबाले मुरलीको सारमा भन्नुभएको छ, यो बाबा स्वयं परमपिता परमात्मा र ब्रह्मा बाबाको कहानी आफैमा अनौठो छ, अचम्मको छ। स्वयं परमपिता परमात्मा निराकार हुनुहुन्छ। उहाँलाई यो दुनियाँ परिवर्तन गर्नको लागि, कलयुगलाई सतयुग बनाउनको लागि, हामी मनुष्य आत्मालाई मनुष्यबाट देवी देवता बनाउनको लागि यो धरतीमा आउनुपर्छ। र उहाँले ब्रह्मा अर्थात् दादाको तन लिएर मात्र हामीलाई के गर्नुहुन्छ? ज्ञान दिनुहुन्छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, जब म दादाको तनमा आउँछु तब मात्र तिमी ब्रह्मा कुमार ब्रह्मा कुमारी अर्थात् वर्षा प्राप्त गर्छौ। भविष्यको स्वर्गको वर्षा हामीले ब्रह्मा बाबाको तनमा आएर शिव बाबाले हामीलाई दिनुहुन्छ, ब्रह्मा बाबाको आधार लिनुहुन्छ। त्यसकारण बाबा यही भन्नुभएको छ कि बाबाले दादामा प्रवेश गरेपछि मात्र तिमी ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू वर्षाको अधिकारी बन्छौ। प्रश्नमा ड्रामालाई निश्चित जानेर पनि तिमी बच्चाहरूले कुन चाहिँ लक्ष्य अवश्य राख्नुपर्छ? ड्रामालाई निश्चित जानेर पनि तिमी बच्चाहरूले कुन चाहिँ लक्ष्य अवश्य राख्नुपर्छ? उत्तरमा पुरुषार्थ गरेर फड्को मार्ने अर्थात्, पुरुषार्थ गरेर फड्को मार्ने अर्थात् विनाशभन्दा पहिला बाबाको यादमा रहेर कर्मातीत बन्ने लक्ष्य अवश्य राख्नुपर्छ। कर्मातीत अर्थात् तमोप्रधानबाट सतोप्रधान बन्नु। पुरुषार्थ गर्नको लागि, पुरुषार्थ गर्नको लागि थोरै समय छ। त्यसैले विनाशभन्दा पहिला आफ्नो अवस्थालाई अचल अडोल बनाउनु छ। बाबाले आज प्रश्नमा सोध्नु भएको थियो, ड्रामाको ज्ञान हामीलाई थाहा छ, ज्ञान भए पनि हामी बच्चाहरूले कुन चाहिँ लक्ष्य राख्नुपर्छ त? उत्तरमा बाबाले भन्नुभयो, ड्रामामा त छ, तर ड्रामामा छ भनेर भन्ने मात्र होइन, हामीले पुरुषार्थ गर्नु छ। विनाशको समय आउँदैछ, विनाश हुनुभन्दा पहिला आफूले आफूलाई तयार गर्नु छ। हाम्रो आत्मा जो तमोप्रधान छ, तमोप्रधानलाई सतोप्रधान बनाउनु छ। अन्तिम अवस्थामा विभिन्न परिस्थितिहरू आउँछन्, त्यो परिस्थितिसँग फेस गर्नको लागि हामीले हाम्रो अवस्था अचल अडोल बनाउनु छ। त्यसकारण बाबा यही भन्नुभएको छ, विनाश हुनुभन्दा पहिला तिमीलाई सतोप्रधान बन्नु छ, अचल अडोल बन्नु छ। ओम शान्ति, ओम शान्ति। यो दुवै कसैले भन्नुहुन्छ? एक हुनुहुन्छ बाबा, अर्को हुन् दादा। एउटा ओम शान्ति शिव बाबाले भन्नुभयो, एउटा ब्रह्मा बाबाले। कथा सुनाउँछन् नि, एक थिए राजा, एक थिइन् रानी। अब यो हो फेरि नयाँ कुरा, एक बाबा एक दादा। तिमी भन्छौ 5000 वर्ष पहिला एक हुनुहुन्थ्यो बाबा, दोस्रो थिए ब्रह्मा दादा। शिवका त सबै बच्चाहरू हुन्, सबै आत्माहरू एक बाबाका सन्तान हुन्। त्यो त हुँदै हुन्। ब्रह्माका बच्चाहरू ब्राह्मण पनि थिए। प्रजापिता ब्रह्माका सन्तान ब्रह्मा कुमार कुमारीहरू थिए।
उनीहरूलाई कसले पढाउँथ्यो? शिव बाबाले। प्रजापिता ब्रह्माका यी ब्रह्मा कुमार कुमारीहरू धेरै बच्चाहरू छन् नि। ब्रह्मा कुमार कुमारीहरूले मान्छन्, वास्तवमा हामी शिव बाबाका बच्चाहरू पनि हौँ, नाति नातिनाहरू पनि हौँ। बच्चाहरू त हौँ नि, अब नाति नातिना बनेका छौँ ब्रह्माद्वारा शिव बाबासँग वर्षा लिन। अहिले तिमीहरूलाई हजुरबुबाबाट वर्षा मिल्छ, जसलाई शिव बाबा भनिन्छ। बाबा भन्दै हुनुहुन्छ, आत्माको हिसाबमा हामी सबै शिव बाबाको सन्तान भयौँ, बच्चाहरू भयौँ। र त्यसै गरी बाबाले भन्नुभयो, तिमी मेरो नाति नातिना पनि भयौ। बाबाले शिव बाबाको बच्चा ब्रह्म बाबा र ब्रह्माको हामी फेरि ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू सन्तान, त्यसकारण हामी शिव बाबाको नाति नातिनीहरू भयौँ। तर ब्रह्मा कुमार ब्रह्मा कुमारी भएको कारणले हामीले उहाँलाई दादा भन्छौँ। वर्षा हो शिव बाबाको, वर्षा दादाको होइन। वैकुण्ठवासी भन्ने वर्षा उहाँ बाबाबाट मिल्छ। आधा कल्प वर्षा पाउँछौ, फेरि तिमीलाई रावण मिल्छ, फेरि तिमीलाई श्राप मिल्छ रावणबाट। तल झर्दै आउँछौ, मानौ तल झर्ने ग्रह दशा बस्छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ, हाम्रो राहुको दशा ग्रह पूरा भयो। सबैभन्दा खराब राहुको दशा हुन्छ, सबैभन्दा उच्च बृहस्पतिको दशा हो। फेरि राहुको दशा बस्छ। पाँच विकारको कारणले हामी काला भएका छौँ। अब फेरि बाबा भन्नुहुन्छ, दान दियौ भने ग्रहण छुट्छ। के को दान दिने त? आफूभित्र भएको नराम्रो पाँच विकारको दान दिने। यो तिम्रै कुरा हो। उनीहरूले फेरि सूर्य चन्द्रमाको ग्रहण मानेका छन्। ग्रहण लाग्यो भने दान माग्छन्। यहाँ बाबाले तिमीलाई भन्नुहुन्छ, पाँच विकारको दान दियो भने ग्रह दशा उत्रिन्छ। यी विकारले गर्दा नै तिमी आत्मा पाप, यी विकारले गर्दा नै तिमी पाप आत्मा बनेका छौ। मुख्य हो देहको अभिमान। पहिला यस्तो सतो प्रधान थियो, फेरि सतो रजो तमो तिमी बन्यौ। बाबा हामीलाई याद दिलाउँदै हुनुहुन्छ, तिमी कति पावन थियौ, देवी देवताको रूपमा थियौ, तिम्रो आत्मा कति सतो प्रधान थियो। फेरि द्वापरयुग आएपछि तिमीमा पाँच विकारको के भयो त? ग्रहण लाग्यो र तिमी फेरि के बन्यौ त? पतित बन्यौ। 84 जन्म लिएका छौ, यो त पक्का निश्चय छ। अवश्य देवताहरूले नै 84 जन्म लिन्छन्। पहिला उनीहरू नै बाबासँग मिल्नुपर्छ। गायन गरिएको पनि छ, आत्मा परमात्मा अलग रहे बहुकाल। आत्मा र परमात्मा 5000 वर्ष बाबासँग हामी आत्माहरू अलग रह्यौँ। बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला तिमीलाई सतयुगमा पठाएको थिएँ। हामीलाई बाबाले त्यो स्वर्णिम दुनियाँमा पठाउनु भएको थियो, विश्वको मालिक बनाएर पठाउनु भएको थियो, त्यो सुखधाममा हामीलाई पठाउनु भएको थियो। तर आज हामी दुःखधाममा आइपुगेका छौँ। बाबा भन्दै हुनुहुन्छ, सबैभन्दा पहिला तिमीलाई सतयुगमा पठाएको थिएँ, फेरि अहिले तिमी नै आएर मिलेका छौ। पहिला त केवल गायन गर्थ्यौ, त्यसको यथार्थ अर्थ अहिले बाबाले सम्झाउनुहुन्छ। सबै वेद शास्त्र जप तप स्लोगन आदि जति पनि छन् सबैको सार बाबाले बसेर सम्झाउनुहुन्छ। चक्रलाई बुझ्न त बिल्कुलै सहज छ।
अहिले कलियुग र सतयुगको संगम हो। लडाईँ पनि सामुन्ने छ। यो पनि तिमीलाई निश्चय छ, सतयुगको स्थापना हुन्छ। कलियुगमा जति पनि छन् त्यो सबैको शरीर खत्तम हुन्छ। बाँकी आत्माहरू पवित्र बनेर हिसाब किताब पूरा गरेर जान्छन्। यो सबैको मृत्युको समय हो। आत्माहरू शरीर छोडेर जान्छन्। अहिले यो कुरा तिम्रो बुद्धिमा छ। जबसम्म हाम्रो कर्मातीत अवस्था हुँदैन तबसम्म संगममा छौँ। एकतर्फ छन् करोडौँ मनुष्य, अर्कोतर्फ केवल थोरै तिमीहरू मात्र छौ। तिमीहरूमा पनि कति छन् जो निश्चय बुद्धि बन्नै जान्दैनन्। निश्चय बुद्धि विजयन्ती नै फेरि गएर विष्णुको गलाको माला बन्छन्। एउटा छ रुद्राक्षको माला, अर्को छ रुण्डमाला। यस रुण्डमालामा साना साना अनुहार हुन्छन्। यो निशानी हो। हामी आत्माहरू नै आएर फेरि बाबाको गलाको मालाको दाना बन्छौँ। अनि फेरि यहाँ नम्बरवार आउँछौँ। माला 8 को पनि छ, 108 को पनि छ, 16,108 को पनि छ। अब 16,000 छन् वा 5-10 हजार छन्, त्यसको कुनै हिसाब निकालिँदैन। यी मालाहरूको गायन छ। बाबा भन्नुहुन्छ, यो सबै तिमीले किन विचार गर्छौ? जति राजाहरू कल्प पहिला सतयुग त्रेतामा बनेका थिए त्यति नै बन्छन्। 100 बन्छन्, 200-300 बनुन्, यो सोध्नु छैन। बाबा भन्नुहुन्छ, तिमी जति नजिक पुग्छौ त्यति तिमीले यो सबै बुझ्दै जान्छौ। आज हामी यहाँ छौँ, भोलि विनाश हुन्छ। फेरि सतयुगमा थोरै मात्र देवी देवता हुन्छन्, पछि गएर वृद्धि हुँदै जान्छ। सतयुगको लक्षण पनि देखिन थाल्छन्, गएर लाखौं बाँकी रहन्छन्, फेरि लाख रहन्छन् वा 9-10 लाख रहन्छन्, एक्युरेट भन्न सकिँदैन। हो, जब तिमी एक्युरेट सम्पूर्ण लायक बन्छौ तिमीलाई अझै बढी साक्षात्कार हुन्छ। अहिले त धेरै कुरा बुझ्ने समय बाँकी छ। धेरै साक्षात्कार गरिरहन्छौ, लडाईँको तयारी पनि धेरै भइरहन्छ। सबै चिज महँगो हुँदै जान्छ। बेलायतमा पनि अब खुब ट्याक्स आदि लागिरहन्छ। धेरै धेरै महँगी बढेर फेरि एकदम सस्तो हुन्छ। सतयुगमा कुनै चिजमा खर्च हुँदैन, सबै खानी आदि भरपूर हुन्छन्। नयाँ दुनियाँमा वैभव धेरै हुन्छ। लक्ष्मी नारायणको धेरै वैभव थियो नि। श्रीनाथद्वारेमा मूर्तिहरूको अगाडि पनि कति वैभवको भोग लगाउँछन्। त्यहाँ धेरै माल बनाउँछन् र खाइरहन्छन्। भन्छन्, हामीले देवताहरूलाई भोग चढाउँछौँ। भन्छन्, देवताहरूलाई भोग लगाएनौँ भने नाराज हुन्छन्। अब यसमा नाराज हुने त कुरै छैन। तिमी कसैसँग नाराज हुँदैनौ। जानेका छौ ड्रामा अनुसार यो विनाश हुनु नै छ। कलियुग परिवर्तन भएर सतयुग हुन्छ। हामीले ड्रामालाई बुझ्छौँ। ड्रामा अनुसार अब नयाँ चक्र सुरु हुनु छ। तिमी पनि ड्रामाको वशमा छौ। ड्रामा अनुसार बाबा पनि आउनु भएको छ। ड्रामामा एक मिनेट पनि तलमाथि हुन सक्दैन। जसरी बाबा आउनुभयो तिमीले देख्यौ, कल्पपछि पनि ठिक यस्तै हुन्छ। शास्त्रहरूमा त कल्पको अवधि लामो लेखिदिएका छन्। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, वास्तवमा विनाश त सामुन्ने छ। कति बेला के हुन्छ कसैलाई पनि थाहा छैन।
बाबा यही भन्दै हुनुहुन्छ, विनाश सामुन्ने खडा छ, छिटै नै यो दुनियाँ परिवर्तन भएर सतयुग आउन लागेको छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, कति बेला के हुने हो, भोलि के हुने हो, अहिले एकैछिनमा के हुने हो थाहा छैन। त्यसकारण हामीलाई पुरुषार्थ गर्नु छ। भोलि गरौँला, पर्सिदेखि गरौँला भन्ने होइन, अहिलेबाट नै हामीले पुरुषार्थ गर्न थाल्नु छ, भोलिलाई हेर्नु छैन। अहिले तिमीले फड्को मारिरहेका छौ, जानेका छौ, बाबालाई याद गरेर हामीले कर्मातीत अवस्था प्राप्त गर्नु छ, अर्थात् तमो प्रधानबाट सतो प्रधान बन्नु छ। अहिले यदि गरेनौ भने पद भ्रष्ट हुन्छ। थाहा हुँदा हुँदै स्वयं परमपिता परमात्मा आउनुभएको छ भन्ने कुरा हामीलाई थाहा छ। अब थाहा हुँदा हुँदै पनि हामीले हाम्रो समय व्यर्थ कुरामा, व्यर्थ चिन्तनमा हामीले मन बुद्धि लगाउँछौँ भने हामीलाई पछि पश्चाताप हुन्छ। बाबा भन्दै हुनुहुन्छ कि हाम्रो पद पनि के हुन्छ त, कम मिल्छ। हे आत्माहरू, तिमी अहिले पतित बनेका छौ, यो पनि जानेका छौ। धेरै किसिमका आउँछन् जो अन्य धर्ममा परिवर्तन भएर गएका छन्। उनीहरू निस्केर आइरहन्छन्, आएर आफ्नो पुरुषार्थ गरिरहन्छन् बाबाबाट वर्षा लिन। ब्राह्मण धर्ममा आएर फेरि देवता धर्ममा आउँछन्। ब्राह्मण धर्ममा आउँदैनन् भने फेरि देवता धर्ममा कसरी आउँछन् त? ब्राह्मण नबनिकन फेरि देवता बन्न सकिँदैन। त्यसकारण बाबाले भन्नुभयो, सतयुगमा जानको लागि, देवी देवता बन्नको लागि पहिला ब्राह्मण बन्नु छ। स्वयं परमपिता परमात्माले जुन ब्रह्माद्वारा हामीलाई ब्रह्मा कुमार ब्रह्मा कुमारी बनाउनु भएको छ, ब्राह्मणको रचना गर्नुभएको छ, पहिला हामीलाई ब्रह्माद्वारा ज्ञान सुन्नु छ, तब बल्ल हामी ब्राह्मण सो देवता बन्छौँ। दिन प्रतिदिन ब्राह्मणको वृद्धि हुँदै जान्छ। देख्छन् विनाश सम्मुख आइसकेको छ, यो त ठिकै भन्छन्, फेरि वृद्धि हुँदै जान्छ। ब्राह्मणहरूको वृक्षको वृद्धि भएर पुरा हुन्छ, फेरि फर्केर जान्छन्, देवताहरूको वृक्ष बढ्छ। अहिले तिमीले सङ्गममा राजयोग सिक्दैछौ। यस सङ्गमलाई कल्याणकारी युग भनिन्छ। सङ्गमको नै गाइन्छ, गङ्गा सागरको मेला देखाउँछन्। यो सबै हो भक्ति मार्गको मेला देखाउनु, दुईटा नदी मिसिएको, तीनवटा नदी मिसिएको देखाउनु, त्यहाँ मेला लाग्नु भनेको वास्तवमा बाबाले भन्नुभयो यो सङ्गमको यादगार हो। यहाँ आत्मा र परमात्माको मिलन भइरहेको छ र स्वयं परमपिता परमात्माबाट हामीले ज्ञानद्वारा हाम्रो आत्मालाई पावन बनाउँदैछौँ, पवित्र बनाउँदैछौँ। त्यसकारण यो समयलाई कल्याणकारी युग पनि भनिन्छ। यो समयमा हर सेकेन्ड, हर मिनेट हाम्रो कल्याण छ। हामीले हाम्रो लागि यो समयमा हर कदममा हाम्रो पदम कमाइ हुन्छ। एक एक सेकेन्डमा को लागि हाम्रो एक एक सेकेन्ड हाम्रो महत्त्वपूर्ण छ। त्यसकारण बाबाले भन्नुभयो यो एउटा कल्याणकारी युग पनि हो। उहाँ हुनुहुन्छ ज्ञान सागर र उहाँबाट निस्केका ज्ञान नदीहरू। ज्ञान सागरसँग पतित पावन शब्द जोडिन्छ। उनीहरूले सम्झन्छन् पतित पावनी गङ्गा हो, त्यसैले फेरि गङ्गामा स्नान गर्दै आउँछन्। यी नदीहरू त सतयुगदेखि नै हुन्छन्। आजकल त नदीहरूले पनि कहीँ कहीँ डुबाइदिन्छन्। वास्तवमा ज्ञान गङ्गामा गएर हामी आत्माहरूलाई पावन बनाउने हो। हामी आत्माहरू ज्ञानको गङ्गामा डुब्ने हो। यी नदीहरू त सतयुगदेखि नै छन् नि। प्रकृति पनि तमोप्रधान, सागर पनि तमोप्रधान बनेका छन्। सागरमा छाल आयो भने सबै कुरा खलास हुन्छ।
सतयुगमा केवल हामी थोरै मात्र रहन्छौँ। यमुनाको तटमा दिल्ली परिस्थान थियो, फेरि त्यस्तै बन्नुपर्छ। सतयुगमा थोरै मात्र जीवात्माहरू रहन्छन्, फेरि बिस्तारै बिस्तारै आउँदै जान्छन्। अहिले छ कलियुगको अन्त। मनुष्य कति धेरै भएका छन्। बेहदको नाटक हो, जसलाई राम्रोसँग बुझ्नु छ। हुन त कसैले आफूलाई कलाकार सम्झन्छन् पनि, तर कल्प 5000 वर्षको छ, यो कसैलाई थाहा छैन। कहाँ 84 जन्म, कहाँ 84 लाख। अहिले तिमी उज्यालोमा छौ, तिमीलाई बाबाबाट वर्षा मिल्छ। बाबा भन्नुहुन्छ मन मना भव, बाबालाई याद गर्नु छ। शिव भगवान उवाच, कृष्ण ज्ञानको सागर कहाँ हुन् र? भगवानको महिमा र देवताहरूको महिमामा धेरै फरक छ। बाबाले जुन नयाँ रचना रच्नुहुन्छ उनीहरूको महिमा छ सर्वगुण सम्पन्न। अहिले तिमी यस्ता बनिरहेका छौ। बाबाको महिमा र यिनको महिमामा दिन रातको अन्तर छ। यो राजयोग हो नि, गायन गरिएको पनि छ। भगवानले राजयोग सिकाउनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार, त्यसैले अवश्य निराकारबाट साकारमा आउनुपर्छ। भगवानको यति महिमा छ भने अवश्य आउनुपर्छ। उहाँको जन्म दिव्य अलौकिक छ। अरू कसैको जन्मलाई दिव्य जन्म भनिँदैन। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। एक लौकिक पिता, अर्को पारलौकिक पिता, जसलाई नै भगवान भनेर याद गर्छन्, अनि अलौकिक पिता, उहाँ फेरि अनौठो पिता हुनुहुन्छ। बाबाले एडप्ट गरेपछि मात्र बीचमा यी अलौकिक पिता आउँछन्। प्रजापिता ब्रह्माका कति धेरै बच्चाहरू छन्। शिव बाबा आएर ब्रह्माद्वारा तिमीलाई आफ्नो बनाउनुहुन्छ। कति ब्रह्मा कुमार कुमारी बन्छन्। लौकिक पिताका त धेरै भए, 8-10 बच्चा होलान्। शिव बाबा पनि हुनुहुन्छ पारलौकिक पिता। उहाँका त अनेकौं बच्चाहरू छन्। सबै आत्माहरूले भन्छन् हामी सबै एक आपसमा भाइ भाइ हौं। अब फेरि यस सङ्गममा अलौकिक पिता मिल्नुहुन्छ। यो ज्ञान तिमीलाई त्यहाँ हुँदैन। प्रजापिता ब्रह्मा बाबा मिल्नुहुन्छ नै बाबाले आएर नयाँ सृष्टि रचना गरेपछि मात्र। त्यसैले यो अलौकिक जन्म भयो नि, यसलाई कसैले बुझ्न सक्दैनन्। उनी लौकिक, उहाँ पारलौकिक, यी हुन् सङ्गमयुगी अलौकिक पिता। लौकिक पिता त सतयुगदेखि नै हुन्छन्। पारलौकिक पितालाई त्यहाँ कसैले याद गर्दैनन्। त्यहाँ हुन्छन् नै एक पिता, हे भगवान, हे परमात्मा भएर याद गर्दैनन्। द्वापरमा भक्ति मार्ग सुरु भएपछि दुईवटा पिता हुन्छन्। सङ्गममा हुन्छन् तीनवटा पिता। प्रजापिता ब्रह्मा पनि अहिले मिल्छन्। अहिले तिमीहरू उनका बनेका छौ। सङ्गमयुगमा तीनवटा पिता, एउटा लौकिक पिता, एउटा प्रजापिता ब्रह्मा हुनुभयो, एउटा शिव बाबा हुनुभयो। उहाँ अलौकिक पिता हुनुहुन्छ। अहिले तिमीले यो कुरालाई राम्रोसँग जानेका छौ र याद गर्छौ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। सतयुगमा याद गर्न आवश्यकता नै रहँदैन। दुःखमा पारलौकिक पितालाई सबैले स्मरण गर्छन्। यो कुरा त बिल्कुलै सहज छ। सतयुग त्रेतामा एक पिता हुन्छन्, द्वापरमा दुई पिता हुन्छन्। यस समयमा तिमी अलौकिक पिताका बच्चा बनेका छौ, जसद्वारा तिमीले वर्षा पाउँछौ। तिमी बच्चाहरू नै ब्राह्मण बन्छौ, फेरि देवता बन्छौ। विनाश पनि तिमीले नै देख्नु छ। तिमीले यी तिमीले यी आँखाले देख्छौ, बमहरू छोड्छन्, मनुष्य त मर्छन् नि। जापानमा पनि बम छोडे, देखाउने कति मनुष्य मरे। यहाँ लडाईँ भइरहन्छ। स्वयंले पनि भन्छन्, हामी हैरान हुन्छौँ। 10-10 वर्षसम्म पनि लडाईँ चलिरहन्छ। बमले त सेकेन्डमा सबै कुरा खतम हुन्छ। आगोको सानो झिल्कोले सहर नष्ट हुन्छ। यो त बम हो, आगो पनि लाग्नु छ। तिमी बच्चाहरूलाई थाहा छ, बाबा आउनु भएको छ स्थापना र विनाश गर्न। त्यसैले अवश्य यो सबै हुन्छ। अहिले पुरुषार्थ गर्ने समय हो। मायाले घरिघरि तिम्रो बुद्धियोग तोडिदिन्छ। अहिले तिमी अडोल स्थिर कहाँ बनेका छौ र? भन्छौ, बाबा, मायाको तुफान त धेरै आउँछ। कसैले त दिनभरिमा आधा घण्टा पनि याद गर्दैनन्। बाबा भन्नुहुन्छ, तिमी त कर्मयोगी हौ, 8 घण्टा त सेवा पनि गर्नु छ, 8 घण्टा याद गर्न सकियोस्, त्यति पुरुषार्थ गर्नु छ। याद गरिरहेमा विकर्म विनाश हुँदै जान्छ। यसलाई नै योग अग्नि भनिन्छ। यो हो मेहनत। गृहस्थ व्यवहारमा रहेर केवल याद गर्नु छ। यो पनि बाबाले बताउनुहुन्छ। जसले गृहस्थ छोडेका छन्, बच्चा बनेका छन्, उनीहरूलाई पनि त्यति याद गर्दैनन्। घरैमा रहनेले झन् बढी याद गर्छन्। अर्जुन र भिल्लको पनि उदाहरण छ नि। बाबालाई याद गर्नमा मेहनत छ र चक्रलाई पनि बुझ्नुपर्छ। महाभारत लडाईँ पनि अवश्य लाग्छ। सतयुगमा कहाँ लाग्छ र? तिमी बच्चाहरू अन्धाहरूको लाठी बन्नु छ। सबैलाई मार्ग बताउनु छ। बाबालाई याद गर्‍यौ, चक्रलाई याद गर्‍यौ, सुदर्शन चक्रधारी बनौ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादा को याद प्यार एवं गुड मर्निङ। रूहानी बाबा को रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, कम्तीमा 8 घण्टा यादमा रहने पुरुषार्थ गर्नु छ। आफ्नो अवस्थालाई अचल अडोल बनाउनको लागि यादको अभ्यास बढाउनु छ, लापरवाही गर्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ, कमसे कम 8 घण्टा, दिनको 8 घण्टा याद गर्नु छ। कम्तीमा पनि 8 घण्टा याद गर्नु छ। किन जति हामीले बाबालाई याद गर्छौँ, त्यति नै हामीमा भएको विकर्म विनाश हुन्छ। हाम्रो अवस्था अचल अडोल हुन्छ। बाबाले भविष्यमा जस्तोसुकै परिस्थिति पनि आउन सक्छ, त्यसको लागि बाबाले भन्दै हुनुहुन्छ, तयारी रहौ। तयारी रहनको लागि बाबाले भन्नुभयो, मुख्य हो बाबाको याद। यसमा बाबाको याद गर्नमा लापरवाही गर्नु छैन। बाबा भन्नुभयो, कोही कोही बच्चाहरूले त मलाई दिनमा आधी घण्टा पनि याद गर्दैनन्। त्यसकारण बाबा भन्नुहुन्छ, हामीलाई लापरवाही गर्नु छैन। हामीलाई त थाहा भइसकेको छ, यो समयको महत्त्व बुझिसकेका छौँ भनेपछि थाहा हुँदाहुँदै पनि हामीले गरेनौँ भने अन्तिममा हामीलाई पश्चाताप हुन्छ, ओहो मैले किन गरिनछु भनेर। त्यसकारण हामीले अब धेरै समय छैन, जति बेला जे पनि हुन सक्छ, मैले आफ्नो भविष्य बनाउन सक्छु, मैले आफ्नो भाग्य बनाउने टाइम अहिले हो भनेर सोचेर बाबालाई दिन रात याद गर्नु छ। यो 2 नम्बरमा छ, यो ड्रामा एक्युरेट बनेको छ, त्यसैले कसैसँग पनि नाराज हुनु छैन, निश्चय बुद्धि बन्नु छ। ड्रामा एक्युरेट छ, कसैले मलाई नराम्रो गरेछ भने पनि त्यो पनि ड्रामाको पार्ट फिक्स छ।
उसको नराम्रो गर्ने पार्ट छ। त्यसकारण बाबाले भन्नुभयो, ड्रामाको ज्ञानलाई बुझेर कसैसँग पनि हामीले नाराज हुनु छैन। किन गर्यो होला फलानुले मलाई, किन नराम्रो गर्यो होला, मलाई मेरो जीवनमा किन नराम्रो भयो होला, होइन, सबैको आफआफ्नो पार्ट छ। कसैलाई रुने पार्ट मिलेको छ, कसैलाई हाँस्ने पार्ट मिलेको छ, कसैलाई राम्रो कर्म गर्ने पार्ट मिलेको छ, कसैलाई नराम्रो गर्ने पार्ट मिलेको छ। अरूको पार्टलाई देखेर, अरूको अवस्थालाई देखेर आफ्नो अवस्था बर्बाद पार्नु छैन, आफ्नो अवस्था खराब पार्नु छैन। उसको पार्टमा नै नराम्रो रहेको रहेछ, उसको पार्टमा नै नराम्रो गर्नु रहेछ भनेर हामीले सोच्यौँ भने हामीलाई कोही व्यक्तिप्रति पनि दुःख लाग्दैन, कोही व्यक्तिले गरेको कार्यप्रति पनि मलाई दुःख लाग्दैन। त्यसकारण बाबाले भन्नुभयो, ड्रामामा निश्चय बन, ड्रामाप्रति तिमी निश्चय बन्यौ भने तिमीलाई कोही प्रति पनि दुःख लाग्दैन, नाराज हुँदैनौ। वरदानमा दिलमा सदा एक रामलाई, दिलमा सदा एक रामलाई बसाएर सच्चा सेवा गर्ने। मायाजीत विजयी भव। दिलमा सदा एक रामलाई बसाएर सच्चा सेवा गर्ने मायाजीत विजयी भव। विस्तारमा हनुमानको विशेषता देखाउँछन्। उनी सदा सेवाधारी महावीर थिए, त्यसैले स्वयं जलेनन्, पुच्छरद्वारा लंका जलाइदिए। यहाँ पनि जो सदा सेवाधारी छ उसको मायाको अधिकारलाई खतम गर्न सक्छ। जो सेवाधारी छैन उसले मायाको राज्यलाई जलाउन सक्दैन। हनुमानको दिलमा सदा एक राम बसेका थिए, त्यसैले बाबा सिवाय अरू कोही पनि दिलमा नहोस्, आफ्नो देहको स्मृति पनि नहोस्, अनि मायाजीत विजयी बन्छौ। जुन रामायणमा हनुमान देखाइएको छ त्यो यादगार हामी सबै बच्चाहरूको। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, हनुमानले जसरी हनुमानको पुच्छरमा आगो लगाइदिँदा उनी आफू जलेनन्, बाँकी उनले लङ्कालाई के गरिदिए, जलाइदिए। त्यस्तै बाबाले भन्नुभयो, जब तिमीमा सेवाको बल हुन्छ, जब तिमी महावीर बन्छौ, तब तिमीले मायालाई, माया आयो भने पनि मायाबाट तिमी के गर्न सक्छौ, जित्न सक्छौ। जब तिमीले मनमा शिव बाबालाई राख्छौ भने त्यो शिव बाबालाई राखेको हुनाले हामीले स्वतः सहित सहज तरिकाले मायालाई जित्न सक्छौँ। तर यसको उल्टो यदि हामीले बाबालाई दिलमा राखेनौँ, सेवा हामीले गरेका छैनौँ भने, सेवामा हाम्रो मनबुद्धि त्यति छैन, सेवाको बल हामीमा जम्मा छैन भने माया आयो भने मायाले हामीलाई सहज तरिकाले जित्न सक्छ। त्यसकारण मायालाई जित्नको लागि सजिलो उपाय बाबाले भन्नुभयो, बाबालाई दिलमा राख र सेवाको जुन बल छ जम्मा गर। सेवाको बल जम्मा गर्यौं र दिलमा बाबालाई राख्यौं भने सहज तरिकाले मायालाई जित्न सक्छौं। स्लोगनमा जसरी आत्मा र शरीर कम्बाइन छ त्यसै गरी तिमी पनि बाबासँग कम्बाइन बन। जसरी आत्मा र शरीर कम्बाइन छ त्यसै गरी तिमी पनि बाबासँग कम्बाइन बन। जसरी आत्मा र शरीर के छ त? कम्बाइन छ। आत्मा र शरीर अलग छैन, जतिलाई पनि साथ हुन्छ। त्यस्तै हामीले पनि बाबालाई सदा साथ राख्ने, साथ सोच्ने, हरपल साथको के गर्ने, अनुभव गर्ने। त्यो गर्यौं भने हामीलाई हर परिस्थितिमा हर कुरा हामीलाई सहज हुन्छ, मद्दत मिल्छ, मायाबाट हामीले सहज तरिकाले जित्न सक्छौँ। आज मुरलीको सारमा थियो, मीठे बच्चे, बाबा र दादाको पनि अचम्मको कहानी छ। बाबाले दादामा प्रवेश गरेपछि मात्र तिमी ब्रह्मा कुमार कुमारीहरू वर्षाको अधिकारी बन्छौ। प्रश्नमा ड्रामालाई निश्चिन्त जानेर पनि तिमी बच्चाहरूले कुन चाहिँ लक्ष्य अवश्य राख्नुपर्छ? उत्तरमा पुरुषार्थ गरेर फड्को मार्ने अर्थात् विनाशभन्दा पहिला बाबाको यादमा रहेर कर्मातीत बन्ने लक्ष्य अवश्य राख्नुपर्छ। कर्मातीत अवस्था तमोप्रधानबाट सतोप्रधान बन्नु। पुरुषार्थ गर्नको लागि थोरै समय छ, त्यसैले विनाशभन्दा पहिला आफ्नो अवस्थालाई अचल अडोल बनाउनु छ। अच्छा, ओम शान्ति।